नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 150 जना नेपाली सेक्रेटरी गार्डको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड दोहा कतारको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, त्यस पछाडि सेलरी कति छ, कति घन्टा ड्युटी छ, यसमा जानको लागि के के रिक्वायरमेन्ट छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ मिनिस्ट्री अफ इन्टेरियर। यो एउटा गभर्नमेन्टको कम्पनी रहेछ। पूर्व स्वीकृति मिति देखाइरहेछ 2081 साल 12 महिना 6 गतेमा यो डिमान्ड अप्रुभल भएको थियो नेपाल गभर्नमेन्टबाट। साइडमा चाहिँ चलानी नम्बर पनि सो भइरहेछ। सहरमा दोहा लेखेछ, त्योभन्दा तल डिमान्डको लट नम्बर छ। तपाईहरुलाई केही डिमान्डमाथि केही डाउट छ भने तपाईहरु वैदेशिक रोजगारको साइडमा गएर लट नम्बर लिएर चेक पनि गर्न सकिन्छ यो डिमान्ड रियल छ कि फेक छ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 320119। यो डिमान्डको लट नम्बर छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 100 जना पुरुष 50 जना महिला चाहियो। सेलरी चाहिँ 3500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 1,31,285 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खानाको पैसा यसमा दिन्छ। खानाको पैसा 650 कतारी रियाल छ। त्यस्तै बस्ने सुविधा कम्पनीले दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने मिति र स्थान, यहाँ अन्तर्वार्ता हुने मिति र स्थान लेखेछ the Soaltee Kathmandu hotel हैन, ताहचल काठमाडौँ, मिति 2082 साल साउनको 15 गतेदेखि 27 गतेसम्म यो डिमान्डको इन्टरभ्यू छ। 31 जुलाईदेखि 12 अगस्तसम्म यो डिमान्डको इन्टरभ्यू छ। अब यसमा के के रिक्वायरमेन्ट छ, कति उमेर चाहियो, के के कुराहरू चाहियो, सबै कुरा पेपरमा लेखेछ। यहाँ चाहिँ लेखेछ अन्य महत्त्वपूर्ण नियमहरू पनि, नियम र शर्तहरू पनि छ। आवेदक 1 नम्बरमा क नम्बरमा लेखेछ पुरुषको लागि छ, नेपाली सेना सशस्त्र प्रहरी बलमा काम गरेको हुनुपर्नेछ। त्यस पछाडि यहाँ खमा लेखेछ महिलाको लागि नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल प्रहरीमा काम गर्ने हुनुपर्नेछ। अब जुन साथीहरू सशस्त्र प्रहरीमा अथवा नेपाल प्रहरीमा काम गरेर छाडेछ तिनीहरूलाई यसमा एक्सेप्टेड मात्रै गर्छ। त्यस्तै यहाँ चाहिँ उमेरको कुरा गर्दाखेरि पुरुषको उमेरमा लेखेछ 22 वर्ष पुरा भई 37 वर्ष ननाङ्गेको, महिलाको हकमा छ 22 वर्ष पुरा भई 33 वर्ष ननाङ्गेको। त्यस्तै 3 नम्बरमा लेखेछ उचाइको कुरा गरेछ, पुरुषको उचाइ कम्तीमा 5 फिट 7 इन्च तर उमेर 36 र 37 वर्षको हकमा उचाइ कम्तीमा 5 फिट र 8 इन्च हुनुपर्नेछ। महिलाको हकमा छ कम्तीमा 5 फिट 2 इन्च हुनुपर्नेछ। त्यस्तै तलमा लेखेछ BMI हैन, बडी मास इन्डेक्स लेखेछ, मिलेको हुनुपर्नेछ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ शैक्षिक योग्यता, पढे लेखेको कति हुनुपर्छ। यहाँ चाहिँ लेखेछ घटीमा 8 कक्षा उत्तीर्ण हुनुपर्छ। त्यस्तै 8 क्लास पास भएपछि त्यसमा चल्छ, तर यसमा एसएलसी पनि हुनु, एसएलसी पास छ भने यसमा चल्छ। त्यस्तै यहाँ चाहिँ एसएलसी र एसएससी पनि पास छ भने यसमा एक्सेप्टेड गर्छ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लेखेछ पेसा गर्नुपर्ने प्रमाणपत्र, यहाँ चाहिँ पासपोर्ट प्रतिलिपि, त्यस्तै यहाँ चाहिँ तालिम तथा अनुभवको प्रमाणपत्र लिनुपर्छ। त्यस्तै गमा लेखेछ ग नम्बरमा शैक्षिक योग्यता तथा राष्ट्रिय स्तरको खेलकुद प्रमाणपत्र पनि चाहिन्छ। नोटमा लेखेछ तालिकामा नेपालीमा भएको प्रमाणपत्र अङ्ग्रेजीमा अनुवाद गरी नोटरी गर्नुपर्छ र नेपाली र अङ्ग्रेजी प्रमाणपत्रहरूको रङ्गीन फोटोकपी गरी सबै प्रमाणपत्र पेश गर्नुपर्छ। यसमा यो कुराहरू एक्सेप्टेड गर्छ, सरी यसमा यो कुराहरू चल्छ। यो कुराहरू छ भने तपाईँको जति पेपरमा लेखेछ यो सबै प्रमाणपत्र चाहिन्छ यसमा अप्लाई गर्नको लागि। यो एउटा राम्रो कम्पनी छ, कतारको गभर्नमेन्टको कम्पनी छ, सेलरी पनि राम्रो रहेछ, त्यसको लागि यो कन्डिसनहरू छ। अझै कुराहरू यसमा लेखेछ। म डाइरेक्टली तपाईँहरूलाई पेपरलाई स्क्रोल माथि गर्छु। डाइरेक्टली चाहिँ तपाईँहरू पढ्न चाहनुहुन्छ भने सबै कुरा पढ्न सकिन्छ। म डाइरेक्टली मेन पावरको डिटेल दिन गइरहेछु। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ केटिएम इन्टरनेसनल प्राइभेट लिमिटेड हैन। यहाँ चाहिँ गानेश्वर काठमाडौँ।
30 नेपाल र टेल नम्बर देखाइरहेछ 014544544 545 लेखेछ र अझै दुईवटा नम्बर छ, एउटा मोबाइल नम्बर पनि छ 9801019009। इमेल आइडी पनि सो भइरहेछ। मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि सो भइरहेछ 1127/073/074। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा राम्रो डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु।